अहिलेको माहौलमा हेर्नुहोस् न, करोडौँ रुपियाँ खर्च गरेछ, त्यो करोडौँ रुपियाँ कहाँबाट असुल गर्छ? क्षेत्र नम्बर भनेको अलिक कम्युनिस्टको गढ भन्ने सुनिन्छु, तर कम्युनिस्टको गढमा जुन एउटा कम्युनिस्टले बोक्ने सिद्धान्त, एउटा पार्टीको हुन्छ नि सिद्धान्त, त्यो कम्युनिस्टले बिर्से जस्तो छ क्या यहाँको कम्युनिस्टले।
जे पहुनका छलै से किछो सहयोग नहि केलकै, ओकरा सबसँ हमसब बहुत दुख छियै, बहुत दुखी छियै, बहुत पीर छियै हमरा सबके लगल ओकरा सबके लऽ कऽ। अखुनका जे नेता चुनलियै तकरा सबमे हमरा सबके आशा है, आशा आस लऽ कऽ तऽ छियै। अगर निराश जे करतै तऽ हम पूरे जनता मिलके ओकरा सबसँ युद्ध लड़ सकबै, हमसब ओहि जाकऽ खोज सकबै, ओहि जाकऽ अधिकार लिअ सकबै। ताहिके विश्वास लऽ कऽ, आशा लऽ कऽ ई बढ़िआँ नेता हमसब चुनलियै। एते कहैत हम नमस्कार करै छी सर। पहिनका प्रतिनिधि जते उठल छलै कम्युनिस्ट पार्टी दिसनसँ हमसब तऽ खुशी नहि छियै। जे एखनो हमरा कांग्रेस दिसनसँ जे जकरा प्रतिनिधि एखनो चुनलियै तकरा दिसनसँ एखनो खुशी लगल हमरा। एते आस है जे पहुनका बहुते हमरा सबके दलित सबके सतौलकै, हमरा सबके किछो नहि केलकै सहयोग, किछो नहि सहयोग कऽ कऽ अपना स्वास्थ्यके लागि, अपना शौकके लागि, अपना बाल बच्चाके लागि, अपना घर दुआरके लागि सब चीज अपना ओ अपन शौक अपना तकलकै, जनताके ठकलकै, हमरा सदाके चमारके दुसाधके कुछो नहि देलकै। कुछो।
हाम्रो जुन मेयरहरू हुनुहुन्छ पहिलाको, त्यसमा हामीहरू खुसी छैन कि हामी, किनभने त्यसले धेरै भ्रष्टाचारी गरेको। जुन हाम्रो यो मेयर साहब थियो माओवादीको उपमेयर र मेयर धेरै हाम्रो यो 13 वार्डको भ्रष्टाचारी गरेर आफ्नो सम्पत्ति कमाएको त्यही हो, अरू कुनै विकास गरेको छैन अहिलेसम्म।
शिक्षामा
उहाँ असल र इमान्दार मान्छे पनि चुनिसकेको छु नेपाली काङ्ग्रेसबाट। उहाँलाई हामीहरू विजय बनाएर यो वार्डलाई हामी एउटा राम्रो वार्ड बनाएर, नमुना वार्ड बनाएर देखाइदिन्छु भनेर। विकास भएन हाम्रो कृषि सबै जति भयो जे हुन्छ नि विकास सबै पनि 1 करोड 1.5 करोड जति घुमेर गयो, यो राम्रो कुरा भएन। यस्तो भएर हामी दुखी छौँ।
कांग्रेस पार्टी गाछवलाके एखनो भोट दऽ कऽ ओकरा जिता कऽ जनता खुश छै जे ओ ठेकेदारी काम नहि करतै, ओ अपन जनताके काम देख कऽ करतै, सिंगलमे ओ ठिका पट्टाके काम नहि करतै। एहि कहै छी जे अखनो अपने सब जनताके जते दीदी बहिन सब छियै सबके कल जोड़ि कऽ हम नमस्कार करै छी, जय नेपाल। जे एहि बेरमे जाकऽ अपने गाछ छापके कांग्रेस पार्टीके अगाड़ी देखाउ, जिन्दा बनाउ, सब अपन महिला सब आ सब दलित सब चीज हजुर पूरा नहि केलक किछोके, जे मेयर छल वार्ड अध्यक्ष छल सब दलित सबके तऽ हमरा सबके आओर नहि कोनो चीजमे नहि देखलक आ पछिया केलक।
तपाईहरुलाई पुरा
अपन अपन जे जे अपन अपन पार्टीमे जीतल रहै अपने अपने पार्टीके सबके देखल गेल। हमरा सबके दलितके तऽ आरो नीचा खसा देलक, दलितके तऽ आरो नहि देखलक। कखनो जखनो करै छलै अखनो एते एते अखनो आयल छलै हजूर, सबटा घुरि कऽ चलि गेलै, लेकिन कोनो वार्डमे कोनो विकास नहि केलकै।
पूर्ण जनताको हैसियतको हिसाबले जनताहरूले हिसाब लिनेछौँ हामी। अहिलेको जुन मेयर र उपमेयर छ नि, उहाँहरूले जनतामा प्रतिबद्धता अनुसार काम गर्नु भएन भने नेपाली काङ्ग्रेसका जनता या सम्पूर्ण समाजसेवीहरू मिलेर उहाँबाट हामी हिसाब लिनेछौँ। खबरदारीका साथ उहाँलाई भोट दिएर जिताउँछु र नातावाद कृपावादको हिसाबले ठेक्का पट्टा दिएर गोलबजारमा चाहिँ बजेट चाहिँ सिद्ध्याउने र भ्रष्टाचार मुक्त हिसाबले काम गरेको छ। त्यसकारण गोलबजारको पुराना मेयर साहब भ्रष्टाचारी हुन्, त्यो पक्षमा हामी छैनौँ। दुई तिहाईको सरकार बन्यो कम्युनिस्टहरूको, उहाँहरूको रवैया, उहाँहरूको भ्रष्टाचारी देखेर हामीहरू काङ्ग्रेसलाई रोज्ने गरेका छौँ। र काङ्ग्रेसका उम्मेदवार यस्ता हुन् कि आजसम्म कसैलाई 1 रुपियाँ ठगेको पनि छैन, कसैलाई कुनै प्रलोभन पनि दिएको छैन, कसैलाई केही गर्नुभएको पनि छैन, जित्नु भएको पनि छैन। र विद्यार्थी कालदेखि नै नेवी सङ्घबाट राजनीति गर्दै आज नेपाली काङ्ग्रेसको सभापति हुँदै मेयरको उम्मेदवारी दिनुभएको छ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईहरु हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज स्थानीय चुनाव नजिकिँदै गर्दा विभिन्न जिल्ला, विभिन्न नगरपालिका, विभिन्न गाउँपालिकाहरूमा विभिन्न ठाउँमा गएर हामीले पब्लिक आवाज, जनताको आवाज, जनताका गुनासाहरू तपाईहरुको समक्ष हामीहरूले बारम्बार देखाएर आइ नै राखेका छौँ। यसै क्रममा हामी आउँदै गर्दाखेरि सिराहा जिल्लाको गोलबजार नगरपालिका वडा नम्बर 11 मा आउँदै गर्दा यस ठाउँमा हामीले नेपाली काङ्ग्रेसको एउटा जमात भेट्यौँ, जहाँ हामीले देश र जनताको हितमा काम गर्ने हामीहरूले अबको प्रतिनिधि रोज्नेछौँ भन्ने उहाँहरूको भनाइ सुन्दै गर्दा र उहाँहरूसँगै हामी जनताको आवाज लिने छौँ। हिजोको प्रतिनिधि तपाईँले कस्तो पाउनुभयो, आजका प्रतिनिधि कस्तो खोज्दै हुनुहुन्छ, रोज्दै हुनुहुन्छ भन्ने जनताको आवाज तपाईँहरूलाई हामी जस्ताको त्यस्तै देखाउन गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जनताको आवाज हामी जस्ताको त्यस्तै तपाईँहरूलाई देखाउन गइरहेका छौँ। नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार, मेरो नाम काशिन्द्र यादव, म समाजसेवी हुँ। गोलबजार नगरपालिका वार्ड नम्बर 7 मा मेरो घर हो।
आज देशैभरि स्थानीय चुनावको माहौल तातिरहेको अवस्था छ। हामीले विभिन्न ठाउँमा तपाईँहरू जस्तै जनताको आवाज पनि लिँदै आइरहेका छौँ। आज हामी तपाईँकै गोलबजार नगरपालिका अहिले 11 नम्बर वार्डमा छौँ। हिजोका प्रतिनिधि कस्ता थिए र आजको प्रतिनिधि तपाईँहरू आउँदै गरेको चुनावमा कस्तो रोज्ने पक्षमा हुनुहुन्छ? हिजोको प्रतिनिधिबाट खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुन त पहिला चाहिँ मैले तपाईँलाई भनिहालेँ, समाजसेवी हुँ। राजनीतिक पार्टीभन्दा पनि माथिल्लो स्तरमा गएर हामी जनतालाई समाज होइन सेवाको रूपमा, समाजसेवीको रूपमा काम गरिरहेको थिएँ। तर राजनीतिक परिस्थितिहरूले गर्दा जुन यो देशमा दुई तिहाईको सरकार बन्यो कम्युनिस्टहरूको, उहाँहरूको रवैया, उहाँहरूको भ्रष्टाचारी देखेर हामीहरू काङ्ग्रेसलाई रोज्ने गरेका छौँ। र काङ्ग्रेसका उम्मेदवार यस्ता हुन् कि आजसम्म कसैलाई 1 रुपियाँ ठगेको पनि छैन, कसैलाई कुनै प्रलोभन पनि दिएको छैन, कसैलाई केही गर्नुभएको पनि छैन, जित्नु भएको पनि छैन। र विद्यार्थी कालदेखि नै नेवी सङ्घबाट राजनीति गर्दै आज नेपाली काङ्ग्रेसको सभापति हुँदै मेयरको उम्मेदवारी दिनुभएको छ। हामीहरू समाजसेवीको हैसियतले उहाँलाई रोज्ने पक्षमा छौँ, काङ्ग्रेसलाई भोट दिने पक्षमा छौँ।
भनेपछि हिजोको प्रतिनिधि, हिजोको मेयरबाट तपाईँ खुसी हुनुहुन्न?
होइन, हिजोको मेयरबाट त हामी खुसी छैन। उहाँ त कम्युनिस्टको नाउँमा धोका दिएर प्रचण्ड, यो प्रचण्डहरूले उहाँहरूलाई कम्युनिस्ट नहुँदा पनि उहाँलाई टिकट दिएर मेयर चाहिँ बनाइदिनु भयो। उहाँ त धेरै धेरै ठुलो धनाढ्य मान्छे, कम्युनिस्टको नाउँमा धोका हो, यो गोलबजार नगरपालिकामा धोका हो। र उहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो मेयर हुँदा 5 वर्ष पहिला, त्यो काम चाहिँ एउटा पनि पूर्ण रूपले गर्नुभएको छैन। र नातावाद कृपावादको हिसाबले ठेक्का पट्टा दिएर गोलबजारमा चाहिँ बजेट चाहिँ सिद्ध्याउने र भ्रष्टाचार मुक्त हिसाबले काम गरेको छ। त्यसकारण गोलबजारको पुराना मेयर साहब भ्रष्टाचारी हुन्, त्यो पक्षमा हामी छैनौँ।
हिजो गरेका बाचा बन्जन, हिजो गरेका शिक्षा, स्वास्थ्य, कृषिमा जुन हामी क्रान्ति गर्नेछौँ, यो ठाउँलाई हराभरा गर्नेछौँ भन्दै गर्दा कति पर्सेन्ट जति काम भयो जस्तो लाग्छ तपाईँलाई?
अब म समग्रमा तपाईँलाई भनौँ भने हाम्रो देशमा एउटा मात्रै मेचीदेखि महाकालीसम्म महेन्द्र राजमार्ग छ, त्यो दुई तिहाईको सरकारले बनाउन सकेको छ? यो थाइल्यान्ड बनाउँछु भनेर प्रचण्डले भनेको, निकाल्यो बिजुली चलायो रेल, सर्टिफिकेट जाँदा 8 कक्षा फेल भनेर केपी शर्मा ओलीले यो देशलाई के बनायो त? राष्ट्रवादी हो हामी भन्छौँ। के को राष्ट्रवादी? एउटा नेपालको महेन्द्र राजमार्ग बनाउन पाएको छ केपी ओलीले भनेपछि त्यो नेकपा माओवादी र नेकपा एमाले दुईटै संयुक्त रूपमा यो देशमा दुई तिहाईको सरकार बनाउँदा एउटा महेन्द्र राजमार्ग बनाएको छैन भने यो समाजलाई, गोलबजार नगरपालिकालाई के बनाउँछ? काठमाडौँका जनता पनि दुखी छन्, तराईका पनि जनता दुखी छन्, पहाडमा पनि दुखी छन्। अब काङ्ग्रेसले चाहिँ राम्रो गरेको छैन भने कसैलाई बिगारेको पनि छैन। त्यसकारण प्रत्येक ठाउँका जनताहरू अब कम्युनिस्टहरू छोड्दै काङ्ग्रेसमा भोट हाल्ने पक्षमा छन्। पुरा जनता नै उर्लिसकेका छन्। र हाम्रा यहाँ नगरपालिकामा दलितको नाउँमा ठग्ने, कम्युनिस्टको नाउँमा ठग्ने, त्यसकारण हाम्रो यो पार्टीले पनि दलितलाई चाहिँ उपमेयर बनाउने पक्षमा छन्। त्यसकारण विगतका उपमेयरबाट कुनै कृषि क्षेत्रमा, दलित क्षेत्रमा, सामाजिक क्षेत्रमा कुनै चाहिँ फन्को मार्न सकेन, निर्माण कार्य गर्न सकेन। र अब हाम्रो चाहिँ नयाँ उम्मेदवार काङ्ग्रेस पार्टीको जित्यो भने हामी खबरदारीका साथ उहाँहरूबाट काम गराउने छौँ।
जुन प्रतिबद्धता लिएर आउनुभएको छ त्यो प्रतिबद्धतामा तपाईँको पार्टी अथवा तपाईँले रोजेको मेयर उपमेयरद्वारा, वार्ड अध्यक्षद्वारा कार्यान्वयन नभए तपाईँ कारवाही गर्नुहुन्छ कि हुन्न?
हजुर, नभयो भने हामी कारवाही गर्ने सम्पूर्ण जनताको हैसियतको हिसाबले जनताहरूले हिसाब लिनेछौँ हामी। अहिलेको जुन मेयर र उपमेयर छ नि, उहाँहरूले जनतामा प्रतिबद्धता अनुसार काम गर्नु भएन भने नेपाली काङ्ग्रेसका जनता या सम्पूर्ण समाजसेवीहरू मिलेर उहाँबाट हामी हिसाब लिनेछौँ।
हस्, धन्यवाद।
खबरदारीका साथ उहाँलाई भोट दिएर जिताउँछु र जितिसकेपछि काम गर्नु भएन भने हामी हिसाब पनि लिन्छौँ।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार हजुर, हमर नाम भेलै जमुनी देवी पासवान, 11 नम्बर वार्डके गोलबार नगरपालिका।
तपाईँ पनि यही गोलबजार नगरपालिका 11 नम्बर वार्डको बासिन्दा हुनुहुँदो रहेछ। हिजोका प्रतिनिधिबाट तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? हिजो त तपाईँले यो वडाले वडा अध्यक्ष पाएको थियो, यो नगरपालिकाले मेयर पाएको थियो। त्यो मेयरहरूले भने जस्तो सेवा सुविधा जुन बाचाहरू गरेर आउनुभएको थियो त्यो पुरा गर्नुभयो कि भएन, के लाग्छ तपाईँ?
नहि भयो हजुर, नहि भेल हजुर, पूरा नहि केलक किछोके। जे मेयर छल, वडा अध्यक्ष छल, सब दलित सबके तऽ हमरा सबके आओर नहि कोनो चीजमे नहि देखलक आ पछिया केलक। अपन अपन जे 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 अपन अपन पार्टीमे जीतल रहै अपने अपने पार्टीके सबके देखल गेल। हमरा सबके दलितके तऽ आरो नीचा खसा देलक, दलितके तऽ आरो नहि देखलक। कखनो जखनो करै छलै अखनो एते एते अखनो आयल छलै हजुर, सबटा घुरि कऽ चलि गेलै, लेकिन कोनो वार्डमे कोनो विकास नहि केलकै। तऽ केना ओकरा हुनका देख कऽ खुशी होबै? हैं, जाहि दिनमे हमरा सबके जे कहलकै तऽ आबि कऽ कहलकै जे घर बना देबै दलितके, मुसहर सदाइके, पासवानके, चमारके, तै तऽ घुरि कऽ नहि ताकऽ एलै, देख एको चोटी घुरि कऽ नहि देखऽ एलै से ओकर घर खसलै कि फेर बना दियै कि नहि बना दियै।
एकैचोटि
आ से एखनो फेर उपमेयरमे ठाढ़ भेलै, फेर वार्ड अध्यक्षमे ठाढ़ भेलै, ओकरा जनता केना देखतै? हजुर वही बात हम अपनेके हमरा अतबे अतबे हमरा संतोष कहैके।
होइन, ठिकै छ। अब त चुनाव फेरि नजिकै छ, तपाईँहरूले त नयाँ प्रतिनिधि अब खोज्न पाउनुहुन्छ, फेरि पनि रोज्न पाउनुहुन्छ।
हजुर हाँ,
अब चाहिँ कस्तो प्रतिनिधि रोज्ने विचार गर्नुभएको छ? तपाईँको ठाउँलाई विकास गर्ने प्रतिनिधि रोज्ने एउटा चाहिँ वातावरण गर्दै हुनुहुन्छ कि अथवा ठेकेदार रोज्ने वातावरण गर्दै हुनुहुन्छ? किनभने तपाईँहरू जस्तै आम मानिसले हामीले हिजोका प्रतिनिधि सबै ठेकेदार पायौँ भन्थे, कस्तो प्रतिनिधि रोज्न खोज्दै हुनुहुन्छ?
प्रतिनिधि हजुर अथी कांग्रेस पार्टी गाछवलाके एखनो भोट दऽ कऽ ओकरा जिता कऽ जनता खुश छै जे ओ ठेकेदारी काम नहि करतै, ओ अपन जनताके काम देख कऽ कऽ करतै सिंगलमे, ओ ठिका पट्टाके काम नहि करतै। एहि कहै छी जे अखनो अपने सब जनताके जते दीदी बहिन सब छियै सबके कल जोड़ि कऽ हम नमस्कार करै छी, जय नेपाल। जे एहि बेरमे जाकऽ अपने गाछ छापके कांग्रेस पार्टीके आ गाड़ी देखाउ, जिन्दा बनाउ, सब अपन महिला सब आ सब दलित सब चीज।
तपाईँहरूलाई पुरा विश्वास छ यसपालिको प्रतिनिधि गोलबजार नगरपालिकाले नेपाली काङ्ग्रेसको पायो भने यो ठाउँले विकास पाउँछ भन्ने एकदमै आशामा हुनुहुन्छ र तपाईँहरू जिताउन पनि एकदम तत्पर हुनुहुन्छ हो?
हाँ हजुर एकदम, हाँ एकदम आशामे है, एकदम आशामे जे नेपाली कांग्रेस एहि बेरमे जीतै तऽ जे विकास कहियो नहि केने छलै 5 वर्षमे से नेपाली कांग्रेस एहि बेरमे विकास करतै, ठोकुआके साथ कहै छी हजुर।
हस्, धन्यवाद। हजुरको परिचय दिनु।
मेरो नाम सूर्यनारायण उराव, गोलबजार नगरपालिका 11।
तपाईँ पनि यही नगरपालिकाको यही वडाको बासिन्दा हुनुहुँदो रहेछ। हिजोको प्रतिनिधिबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न?
कुछ भएन, काम भएन, हाम्रो विकास भएन, हाम्रो कृषि सबै जति भयो जे हुन्छ नि विकास सबै पनि 1 करोड 1.5 करोड जति घुमेर गयो, यो राम्रो कुरा भएन।
किन?
यस्तो भएर हामी दुःखी छौँ।
स्वास्थ्यमा कतिको सुधार भयो?
त्यो पनि भएन, भएन, केही भएन,
केही नै भएन। शिक्षामा अब जस्तै यहाँ त हामीले धेरै जनमानस देख्यौँ, यहाँ हाम्रा साना साना भाइ बहिनीहरूले एउटा स्तरीय गुणस्तरीय पढाइ पाउनु पर्थ्यो, एउटा गुणस्तरीय स्वास्थ्य पाउनु पर्थ्यो, निःशुल्क सेवा सुविधाहरू पाउनु पर्थ्यो, त्यो पाउनु भयो कि भएन?
केही पाउनु भएन सर, केही पाउनु भएन, केही व्यवस्था भएन। यस्तै बित्यो, 4 वर्ष बितिसक्यो। अब नयाँ सरकार आउँछ भन्ने यहाँ एउटा
तपाईँ त एउटा किसान जस्तो पनि लाग्छ र धेरै किसानहरूको गुनासो के छ भने समयमा भने जस्तो मल बिउ बिजन हामीले पाएनौँ, खादहरू मलहरू पाएनौँ भन्ने जुन छ नि, तपाईँले पाउनुभयो भएन?
हाम्रो किसान छु, पाएन, पाएन, खाद बीज केही पाएन। किसानबाट त यहाँ नेपालमा दुनियाँमै किसानकै आशा छ र किसानले दिएन भन्ने फेरि दुनियाँ कसरी जिउँछ, त्यही म भन्न चाहन्छु।
हो हो।
किसानलाई पहिला स्वास्थ्य रोजगारहरू सबै दिनुपर्छ।
अब त स्थानीय चुनाव नजिकै छ, हप्ता दिन जति चुनाव आउन बाँकी छ। तपाईँ यो वडाबाट, यो नगरपालिकाबाट कस्तो प्रतिनिधि चुन्ने तर्खरमा आफ्नो भोट सदुपयोग कुन ठाउँमा गर्ने विचार गर्नुभएको छ?
हाम्रो विचार यस्तो छ कि अहिले हामीहरू उहाँको व्यवहार, उहाँ असल र इमान्दार मान्छे पनि चुनिसकेको छु नेपाली काङ्ग्रेसबाट। उहाँलाई हामीहरू विजय बनाएर यो वार्डलाई हामी एउटा राम्रो वार्ड बनाएर, नमुना वार्ड बनाएर देखाइदिन्छु भनेर वार्ड अध्यक्षसँग कुरा पनि गर्छु, उहाँसँग व्यवहारिक पनि गर्छु, त्यो गरेर म देखाइदिन्छु भनेर।
तपाईँ त एउटा पिछडा वर्गबाट पनि पर्नुहुन्छ होला होइन?
होइन, म आदिवासी जनजाति हुन्छ,
आदिवासी जनजातिबाट पर्नुहुन्छ होला होइन? जुन पाउनुपर्ने आदिवासी जनजाति अथवा पिछडा वर्गले जुन एउटा सेवा सुविधा पाउनुपर्ने त्यो नपाएको अवस्थामा तपाईँले भोलिको दिन त्यो पाउँछ जस्तो लागेछ?
हो सर, भोलिदेखि यो हाम्रो अहिलेको अध्यक्ष आउँछ भन्ने पक्कै पाउँछ, पक्कै राम्रो हुन्छ हाम्रो वार्डमा।
एकदम विश्वास हुनुहुन्छ।
विश्वास छ। मेयरमा पनि हाम्रो राम्रै विश्वास लागेको छ। मेयरसँग पनि हामीलाई कुराकानी भइरहेछ, उहाँको व्यवहार, उहाँको रहनसहन, उहाँको व्यवहार असल मान्छे छ भनेर हामी देखिरहेको छौँ।
र तपाईँ त एउटा युवा पनि हुनुहुन्छ, एउटा जोस जाँगरको पनि हुनुहुन्छ र नेपालमा युवाहरूलाई के भनिएको छ भने आज हाम्रो देश युवाहरूले बिगारेका छन्। कारण के भने चुनावको बेलामा, भोटको बेलामा दारू मासु पेट्रोल पैसामा बिकेकोले गर्दाखेरि सही नेतृत्व चुन्न हामीहरूले नसकेको भन्छन्। तपाईँ के भन्नुहुन्छ? त्यस्ता युवाहरूलाई तपाईँ कस्तो खालको व्यक्तिलाई चुनावमा भोट हाल्न भन्नुहुन्छ अन्तिममा?
एकदम राम्रो मान्छेलाई भोट हालेर यो नयाँ युवाहरू पिछडेछ, बिग्रेछ, उहाँहरूलाई सम्हाल्ने, उहाँहरू एउटा सिस्टम बनाएर नेपाललाई सुधार्ने, युवाहरूलाई सुधार्ने गरी यस्तो नेता हामीलाई चाहियो।
हस्, धन्यवाद। नमस्कार,
नमस्कार, म सबैलाई नमस्कार गर्छु।
हजुरको परिचय दिन्न।
मेरो विजय नारायण ओराव भयो। म 48 सालको भूपू उपाध्यक्ष, कार्यवाहक पनि अध्यक्ष थियो।
तपाईँ 48 सालको एउटा प्रतिनिधि, एउटा चाहिँ असल प्रतिनिधि, तपाईँले आफ्नो समाजलाई केही न केही then दिनुभएको थियो होला।
म जुन
आज तपाईँ हिजोको गएको चुनावका प्रतिनिधिबाट खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो जुन मेयरहरू हुनुहुन्छ पहिलाको, त्यसमा हामीहरू खुसी छैन कि हामी, किनभने त्यसले धेरै भ्रष्टाचारी गरेको। जुन हाम्रो यो मेयर साहब थियो माओवादीको उपमेयर र मेयर धेरै हाम्रो यो 13 वार्डको भ्रष्टाचारी गरेर आफ्नो सम्पत्ति कमाएको त्यही हो, अरू कुनै विकास गरेको छैन अहिलेसम्म।
शिक्षामा पनि केही विकास गरेनन्, स्वास्थ्यमा पनि गरेनन्, कृषिमा पनि गरेनन्, वैदेशिक रोजगारमा हाम्रा आम युवाहरू जसरी बाहिर जाँदै गरेको अवस्थामा सिपमूलक स्वरोजगारमूलक प्रोग्राम पनि केही ल्याउनु भएन।
केही विकास गरेको केही नै केही ल्याउनु भएन। त्यो एकदम भ्रष्टाचारीमा गयो, त्यो लिप्त हुनुभयो, हुनुभयो
उहाँ भ्रष्टाचारमा मात्रै लिप्त हुनुभयो। यहाँको जनताको गुनासो के छ, जनताको समस्या के छ, त्यसबाट टाढा भएर व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्नु भएन तपाईँको भनाइले।
उठ्न सकेन। अब कहाँ अलानी जग्गाहरू थियो, कहाँ के थियो, त्यो आफ्नै नाममा त्यो गराउने के, त्यस्तो हाम्रो यो मेयर यहाँ थियो के, यो मेयर गोलबजार नगरपालिका यस्तो कम्युनिस्ट सरकार थियो। अब कसैलाई केही दिएन, दलितलाई पनि दिएन, त्यो सबै आफै घुमाएर राख्यो के, यस्तो यो मेयर साहबलाई गर्नु।
हिजोको प्रतिनिधिबाट तपाईँ यति रुष्ट हुनुहुन्छ भने अब त स्थानीय चुनाव 7-8 दिन बाँकी छ, अब चाहिँ कस्तो प्रतिनिधि रोज्ने विचारमा हुनुहुन्छ? कसलाई भोलिको दिन एउटा गोप्य मतदानमा भोट हाल्ने विचार गरिराख्नु भएको छ?
हाम्रो अब जुन यसले प्रगति गर्छ हाम्रो नेपाली काङ्ग्रेसको उपमेयर हुन्छ, हाम्रो जनसेवा र राम्रै गर्छ कि जनतालाई राम्रै हेर्छ, राम्रै गर्छ। मतलब म एउटा बाध्यता दिन्छु कि प्रतिबद्धता जनाउँछु।
उहाँले हिजोको मेयरभन्दा माथि उठेर जनताको मेयर भएर काम गर्न सक्ने खालको व्यक्ति तपाईँले देख्नु भएको छ?
देख्नु भएको छु म, एकदम गर्छ, हाम्रो गर्छ, मलाई विश्वास छ गर्छ।
एकदम। अब तपाईँ त एउटा चाहिँ सरदार समुदायको पनि हुनुहुँदो रहेछ होइन? र नेपाली जनताहरू अहिले दारू मासु रक्सी पेट्रोलमा बिक्छन्, त्यसले गर्दाखेरि सही नेतृत्व नपाएको हो भन्ने पनि गुनासो छ। तपाईँ चाहिँ यहाँका बासिन्दालाई, यहाँका युवा साथीहरूलाई के भन्न चाहनुहुन्छ? कस्तो व्यक्तिलाई चुनाव दे भन्नुहुन्छ?
म त एउटा राम्रो व्यक्ति होस्, दारू रक्सी नखाओस्, त्यस्ता व्यक्तिलाई भोट दियोस्, जिताओस् भनेर जनतालाई म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
अब
हम सब दीदी बहिनी सबके नमस्कार करै छी।
तपाईँको नाम चाहिँ के हो, परिचय दिनु।
हमर नाम राम दुलारी सदा, हमर घर है के 5 नम्बर हसनपुर गाविस आ नगरपालिका गोलबजार। सबके नमस्कार करै छी।
तपाईँ अब त स्थानीय चुनाव पनि नजिकै छ होइन? चुनाव हाल्न पनि तपाईँहरूलाई धेरै तर्खर भएको होला। हिजो पनि प्रतिनिधि रोज्नु भएको थियो, हिजो पनि चुनाव हाल्नुभएको थियो होइन? हिजोको प्रतिनिधिबाट चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्थेन?
पहिनका प्रतिनिधि जते उठल छलै कम्युनिस्ट पार्टी दिसनसँ हमसब तऽ खुशी नहि छियै। जे एखनो हमरा कांग्रेस दिसनसँ जे जकरा प्रतिनिधि एखनो चुनलियै तकरा दिसनसँ एखनो खुशी लगल हमरा। एते आस है जे पहुनका बहुते हमरा सबके दलित सबके सतौलकै, हमरा सबके किछो नहि केलकै सहयोग, किछो नहि सहयोग कऽ कऽ अपना स्वास्थ्यके लागि, अपना शौकके लागि, अपना बाल बच्चाके लागि, अपना घर दुआरके लागि सब चीज अपना ओ अपन शौक अपना तकलकै, जनताके ठकलकै। हमरा सदाके चमारके दुसाधके कुछो नहि देलकै, कुछो नहि कहलकै, कुछो सहयोग नहि केलकै।
हमरा सबके एते आशा छलै जे पहुनका प्रतिनिधिके चुनबै, मेयरके चुनबै तऽ हमरा सबके बहुते आशा छलै, बहुते आशा छलै जे हमरो सबके कनि तकतै, देखतै, देखभाल करतै, कोनो शहरमे समस्यामे, कोनो मजबूरीमे, कोनो कोनो जे विकास करतै। अखनो तक ओ प्रतिनिधि मेयर अखनो तक कुछो नहि केलकै हमरा संतोके बारेमे, नहि दलित गरीब केकरो बारेमे नहि सुतब अथी सोचलकै।
तपाईँलाई मैले एउटा कोरोनाको विषय जोड्न चाहेँ। जतिखेर नेपाल सरकारले कोरोनामा नेपाली जनतालाई घरभित्र राखेको थियो, हुने खानेले त समयमा खाना पाएका थिए, तर अलि पिछडिएका गरिबी जनताहरू जुन पीडामा थिए, भोक भोकै थिए, त्यतिखेर चाहिँ तपाईँहरूलाई हेर्नलाई घर घरमा खानेकुरा पुगाउन प्रतिनिधिहरू आए कि आएनन्?
कुछो पुगबै लए नहि एलै। 25 किलो 30 किलोके चाउर आयल छलै तऽ 25-30 किलोके चाउरमे घर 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 प्रतिनिधि सब 12 किलोके चाउर देलकै, 5 किलोके आटा देलकै, 1 किलोके दालि देलकै, 2टाके साबुन देलकै, 1 किलोके तेल देलकै, एकटाके कथी कहै के नूनके पैकेट देलकै। बाद बाकी एखनो तक कोरोनामे हमरा दलितके कोनो प्रतिनिधि घुरि कऽ नहि तकै लए एलै, किछो सहयोग नहि केलकै,
स्वास्थ्य कस्तो होला एकचोटि गएर चेक गर्नु पर्थ्यो कि हामीले हस्पिटलका डाक्टरहरू ल्याएर यसो अलिकति सेवा सुविधा दिनु पर्थ्यो कि यी कुनै पनि काम गरेन।
कुछो काम नहि केलकै। जे हमर कथी कहै जनता दुखमे है कि सुखमे है कि बरमे है कि बीमारीमे है, कोरोनामे एक बेर देखभाल जाकऽ करै छियै, कतऽ उपचार करबऽ लऽ जाय पड़तै नहि लऽ जाय पड़तै, किछो सहयोग नहि आबि कऽ केलकै हमरा सबके प्रतिनिधि सब कुछो देखभाल नहि केलकै। आब एते आशा एखुनका प्रतिनिधि जे चुनलियै तऽ हम एकटा आशा लऽ कऽ चुनने छियै जे विश्वासके रूपमे
ल अहिले मैले तपाईँलाई यो अहिलेको प्रतिनिधि जुन अहिले हाम्रो नेपाली काङ्ग्रेसको प्रतिनिधि अहिले जुन लालबाबु भनेर चाहिँ एकदमै उहाँको नाम प्रख्यात रहेछ होइन, हाम्रो शान्तिजी उपमेयरमा हुनुहुँदो रहेछ होइन, तपाईँको वार्डमा रविन्द्रजी पनि वार्ड अध्यक्षमा उठ्नु भएको रहेछ। तपाईँलाई लाग्छ उहाँहरूले हिजोको प्रतिनिधिभन्दा धेरै राम्रो काम गर्नुहुन्छ, हाम्रो पक्षमा काम गर्नुहुन्छ, हाम्रो नेता हुनुहुन्छ, राम्रो नेता बन्न सफल हुनुहुन्छ भन्ने जस्तै लाग्छ?
तऽ विश्वास तऽ है जे कथी कहै है के कथी कहै लाल बाबू अंकल जे उठलै, शान्ति दीदी जे उठलै, रविन्द्र जी जे उठलै, से हमरा सबके बहुते विश्वास है, बहुते आशा है जे हमरा सबके बढ़िआँ नेता चुनलियै, बढ़िआँ काम करतै, ताहिके हमसब बहुते आस लऽ कऽ ओकरा कहलियै ठीकेमे है हमर नेता हम चुनलियै। जे पहुनका छलै से किछो सहयोग नहि केलकै, ओकरा सबसँ हमसब बहुत दुख छियै, बहुत दुखी छियै, बहुत पीड़ छियै हमरा सबके लगल ओकरा सबके लऽ कऽ। अखुनका जे नेता चुनलियै तकरा सबमे हमरा सबके आशा है, आशा आस लऽ कऽ तऽ छियै। अगर निराश जे करतै तऽ हम पूरे जनता मिलके ओकरा सबसँ युद्ध लड़ सकबै, हमसब ओहिजे जाकऽ खोजऽ सकबै, ओहिजे जाकऽ अधिकार लिअ सकबै, ताहिके विश्वास लऽ कऽ आशा लऽ कऽ ई बढ़िआँ नेता हमसब चुनलियै। एते कहैत हम नमस्कार करै छी सर।
अन्तिममा एउटा क्वेसन जोड्न चाहन्छु, यहाँका दिदीबहिनी जति पनि हुनुहुन्छ नि, उहाँलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ? यो चुनावको बेलामा आउने कसैले दारू मासु खायो भने, कसैले 1 लिटर पेट्रोल र 1000 रुपियाँ पैसा लियो भने लिएर भोट दिनु भन्नुहुन्छ कि नलिकन एउटा स्वस्थ मान्छेलाई भोट दिन भन्नुहुन्छ?
नहि, केकरो दारू मांस केकरो रुपैआ पैसा दीदी बहिनी से एतने अनुरोध करै छियै से कोइ अबै है कोइ लोभ लालचमे दै है तऽ केकरो लोभ लालचमे नहि पड़िके अपना नेताके भूखल प्यासल अपना घूरू, अपना नेताके अपना एक मत दऽ कऽ अपना जिताउ। शान्ति दीदी हमर दलित है, दलित महिला से आइ तक नहि कोनो नेता कोइ नहि उठबऽ सकलकै। आइ हमरा शान्ति दीदीके कोइ बाँहि पकड़िके उठौलकै तऽ हमर शान्ति दीदी अपना राज्यमे अपना नेपालमे अपना गरीब दलित महिला सबके जेहने उठौलकै हमरा दीदीके तेहने हमर दीदी ऊँचाइ पर पहुँचे, हमरा सब दलित सबके तक आँय आ अगाड़ी जाकऽ कुछ करे हमर दीदी, एते विश्वास हमरा लगल है।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय पनि।
नमस्कार, म शिवशरण सदा, घर गोलबजार 6।
तपाईँ पनि यसै नगरपालिकाको व्यक्ति हुनुहुँदो रहेछ, एउटा चाहिँ युवा पनि पखर पनि तपाईँलाई हामीले देखिराखेका छौँ, जोस र जाँगरले भरिभराउ भएको एउटा पखर व्यक्ति पनि हामीले देखिरहेका छौँ। हिजोको प्रतिनिधिबाट खुसी हुनुहुन्छ कि हुँदैन? तपाईँ त युवा हो नि त।
अब हिजोको प्रतिनिधिबाट खुसी छु छुइनँ भनेर हामी नेपाली काङ्ग्रेसको यो पार्टी भन्दा पनि त्यो पार्टीभित्रकै व्यक्तिले प्रश्न पारिदिएको छ कि आफै द्वन्द्व भएको छ। माओवादीको योभन्दा अगाडिको स्थानीय सरकार थियो र प्रदेशमा भन्ने हो भने लीलाको कम्युनिस्टको गढमा, अहिले कम्युनिस्टको गढमा किन 81 ऊ आफैमा द्वन्द्व भएको छ? किनकि उनीहरूभित्रै द्वन्द्व छ कि तिमीले गर्न सकेको छैन यहाँको काम। त हामीले भन्नुभन्दा पनि उनीहरूको आफ्नै कार्यकर्ताले भनेको छ। तसर्थ यहाँ अहिले तपाईँको मिडियामा पनि हेर्न सक्छु, फेसबुक विभिन्न सोसल मिडियामा हेर्न सक्छु, उनीहरूकै प्रतिद्वन्द्वीले हिजोका भित्र गरेका कामहरू
छताछुल्ल पारिरहेको अवस्था छ।
छाता छुल्लङ्ग पारेर। त्यसैले मैले भन्नुपर्दा पनि उनीहरूको कार्यकर्ताबाटै आएको छ। र यहाँ के छ भनेपछि भनिनँ, यो क्षेत्र नम्बर भनेको अलिक कम्युनिस्टको गढ भन्ने सुनिन्छु, तर कम्युनिस्टको गढमा जुन एउटा कम्युनिस्टले बोक्ने सिद्धान्त एउटा पार्टीको हुन्छ नि सिद्धान्त, त्यो कम्युनिस्टले बिर्से जस्तो छ क्या यहाँको कम्युनिस्टले। त्यो व्यक्तिवादी र परिवारवादी
भनेपछि तपाईँले भन्न खोजेको कम्युनिस्टबाट कमाउनिस्ट भयो भन्न खोज्नुभएको?
हो। यहाँको चाहिँ तपाईँले भनेको जस्तै कम्युनिस्टबाट कमाउनिस्ट भन्ने एउटा यिनीहरूको व्यवहारले चाहिँ आएको छ। कसरी भन्दा पनि म तपाईँलाई प्रश्न के पार्दिनँ भन्छ नि, गोलबजार नगरभित्र र सिराहा जिल्लाभित्र माओवादीको पार्टी चल्ने भनेको देवनाथको घरले चल्ने हो, अनि एमालेको पार्टी चल्ने भनेको लीलाको घरले हो। यसमा दुई मतको कुरा छैन। यो जनता, आम जनताले पनि सबै बुझेको हो र बुझेर पनि भन्न नसक्ने हो। तर यहाँ भनेको त्यस्तो छ र त्यो उनीहरू भनेको परिवारवादी नै छ क्या। अहिले पनि कम्युनिस्टमा पनि एमाले पनि धेरै व्यक्ति छ। र यो तपाईँलाई कुरा गरिदिउँ, यिनीहरूलाई स्थापना गर्नु भनेको यो दलित गरिब र गरिब लेभलको मान्छेहरू हो। तर अहिले ती पार्टीका व्यक्तिहरूले ठाउँमा पुगेपछि तिनीहरूलाई लात्ता हानेर अहिले फाइल गर्छ। अहिले अब भनेको दलित गरिबको विकल्प भनेको काङ्ग्रेस छ भन्ने अनुभूति छ।
नेपाली जनतालाई झुक्क्याएर यो जातीयता द्वन्द्व लगाएर आफ्नो व्यक्तिगत स्वार्थ मात्रै पुरा गरे भनेर दोष लगाउन खोज्नुभएको?
एकदम होइन, उनीहरूको व्यवहारबाट प्रष्ट भइरहेको छ। योभन्दा अगाडि प्रतिनिधि सभामा पनि लीलानाथ श्रेष्ठ जित्नु भएको छ र स्थानीयमा माओवादीले जितेको छ। उनीहरूले आफ्नो व्यक्तित्व विकास गर्यो, जनताको विकास गर्न सकेको छैन।
उहाँहरूले त हामीले जनताको विकास गऱ्यौँ भन्दै राखेका थिए, तपाईँ यसरी ब्लेम लगाउनु।
होइन, छैन प्रष्ट। हाम्रो उनीहरूले जनताको विकास भनेको उसको आसेपासेलाई विकास गरेको छ। जुन एउटा एजेन्डा बोक्दाखेरि आम जनता सबैलाई हेर्नुपर्ने उनीहरूको एजेन्डा भुलेछ क्या। अहिलेको माहौलमा हेर्नुहोस् न, करोडौँ रुपियाँ खर्च गरेछ, त्यो करोडौँ रुपियाँ कहाँबाट असुल गर्छ? त्यो असुल गर्ने
जसले चुनावमा अत्यधिक खर्च गर्छ ऊ सेवाग्राही भएर आउँदैन, व्यापारी भएर आउँछ भन्न खोज्नुभएको?
एकदम सही हो, व्यापारी हो उनीहरू, व्यापारी माइन्ड मेकअपले आएको हो। व्यापारी माइन्ड मेकअप नभएको भए त त्यस्तो व्यक्तिहरू त धेरै छ नि। जो मान्छे अहिले हामीले आम भाषामा बोल्ने हो भने, जो मान्छे मानव कुनै बच्चा एक कक्षामा पास गरेछ भने उसलाई हामी अगाडि बढाउँछौँ, जो फेल भन्छ त्यसलाई त्यसमै राख्छौँ। त यहाँको मेयर भनेको फेल भएको हो क्या, फेल भएर पुनः फेरि मेयरमा उठेको छ। यदि पास हुने भने त ऊ त प्रदेशमा जानु पर्थ्यो, प्रतिनिधिमा जानु पर्थ्यो, फेरि किन यो
फेल भएको मान्छेले किन फेरि त्यसैमा जडो गाड्ने भन्न खोज्नुभएको?
ऊ आफ जोडो भनाइको अर्थ उहाँ आफैले आफै फेल भएको महसुस भएर
अब तपाईँलाई मैले अर्को प्रश्न पनि जोड्न चाहेँ। आज नेपालको राजनीतिक बिगार्नेमा तपाईँहरू जस्ता युवाकै हात छ भन्छन्, किनभने तपाईँहरू जस्ता युवा विभिन्न पार्टीमा हुनुहुन्छ।
एकदम
दारू, मासु, रक्सी, पेट्रोल पैसामा बिकेकोले गर्दाखेरि सही नेतृत्व आजका युवाले रोज्न नपाएकोले गर्दा आफूले पाउने दुःख आफैले भोगिराखेको भन्ने चाहिँ तपाईँहरूलाई ब्लेम पनि लाग्छ।
बिलिम।
र आम युवाहरूलाई तपाईँ के भन्नुहुन्छ त्यो कुराको लागि?
तपाईँले भनेको कुरा कहीँ कहीँ ठिकै लाग्छ। अर्को कुरा के छ भने यो नेताले बिगारेको कि नेताले तपाईँको आसेपासे
होइन, तपाईँहरू जस्ता युवाले पनि त खबरदारी गर्नुपर्ने होइन र? सबै कुरो नेतालाई मात्रै दोष दिएर हुन्छ? हामी नेपाली जनता पनि जागरुक हुनु परेन? खबरदारी गर्ने हैसियत ल्याकत राख्नु पर्दैन? के लाग्छ? किनभने तपाईँले त देशलाई कर तिर्नु भएको छ, देशलाई हरेक क्षेत्रबाट योगदान गर्नुभएको छ, त तपाईँको पनि त अधिकार छैन र?
वास्तवमा
आफ्नो अधिकार खोज्नु पर्दैन र?
खोज्नुपर्छ। वास्तविक भन्ने हो भने हाम्रो युवाहरूको पनि अहिले के छ भनेपछि धेरै युवाहरू लोभ लालचमा बिकेको छ, लोभ लालचमा बिकेको छ। वास्तविक भने जुन एउटा नेताको म देख्छु दोषी, तपाईँको नेताको जुन एजेन्डाहरू छ अहिले चुनावी मैदानमा उत्रेको छ, जनताको निम्ति यो गर्छु, विभिन्न रोजगारी दिन्छु भन्ने एजेन्डामा बोकेर हुन्छ। तर त्यो जितिसकेपछि त्यो एजेन्डा बिर्सिन्छ। त्यो बिर्सेपछि त्यो युवाहरू के गर्ने? आफ्नो पेट भर्नको लागि के गर्ने? जनतालाई ठगेर जितेको हुन्छ र अहिले जनतालाई फेरि युवाहरूको आवश्यकता हुन्छ। अनि त्यो कारणले युवाहरूले पनि उनीहरूलाई केही मात्राले जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तो भन्ने पनि गरिरहेको छ है त्यहाँ। त्यो कारणले चाहिँ युवाहरू पनि सचेत हुनुपर्छ, मेरो धारणा हो। जो यहाँ व्यक्तिवाद होइन, पार्टीवाद होइन, हामीले एउटा कुनै जुवाइँ खोजेको होइन, हामीले देश चलाउने एउटा राम्रोलाई खोजौँ भन्ने मेरो सिद्धान्त।
हाम्रोलाई होइन, राम्रोलाई रोजौँ होइन। अन्तिममा मलाई बताइदिनुहोस्, तपाईँ जस्ता आम गोलबजार नगरपालिकावासीका युवा अथवा जति पनि भोटर दाजुभाइ दिदीबहिनीहरू छ, के सल्लाह सुझाव, कस्तो खालको प्रतिनिधि रोज्नको लागि अनुरोध गर्नुहुन्छ?
मैले त अब यहाँको सम्पूर्ण नगरवासीसँग के अनुरोध गर्न चाहन्छु भने अब जुन हामीले यहाँबाट योभन्दा अगाडि प्रतिनिधि सभामा पनि हामीले जिताएको मान्छे छु र प्रदेशमा पनि जिताएको छ, तर तिनीहरूबाट सोचे जस्तो काम हुन सकेको छैन। र त्यसको विकल्प भनेको अब जुन एउटा नेपाली कांग्रेस छ, त्यो नेपाली कांग्रेस नै यहाँको गोलबजार नगरको विकास हुन सक्छ भन्ने मलाई लाग्छ। किनकि यहाँ भनेको कम्युनिस्टको गढमा एउटा भनिनँ, मैले केही मिडियामा पनि भनेको थिएँ कि यो दुईवटा नाथ छ यो गोलबजार नगरपालिकाभित्र, यदि दुईवटा नाथ नटुटेसम्म गोलबजारको विकास हुँदैन, यसमा दुई मतको कुरा छैन। प्रदेशमा पनि जिताएको छ, तर तिनीहरूबाट सोचे जस्तो काम हुन सकेको छैन। र त्यसको विकल्प भनेको अब जुन एउटा नेपाली कांग्रेस छ, त्यो नेपाली कांग्रेस नै यहाँको गोलबजार नगरको विकास हुन सक्छ भन्ने मलाई लाग्छ। किनकि यहाँ भनेको कम्युनिस्टको गढमा एउटा भनिनँ, मैले केही मिडियामा पनि भनेको थिएँ कि यो दुईवटा नाथ छ यो गोलबजार नगरपालिकाभित्र, यदि दुईवटा नाथ नटुटेसम्म गोलबजारको विकास हुँदैन, यसमा दुई मतको कुरा छैन। यो टुट्नुपर्छ र मात्रै गोलबजारको विकास क्षेत्रमा विकास हुन्छ।
भनेपछि तपाईँको भनाइले यसपालि तोड्नको लागि नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जितायो भने यो गोलबजारले पक्कै परिवर्तन पाउँछ भन्ने पूर्ण तपाईँसँग विश्वास छ है?
एकदम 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 विश्वास छ। उसको विकल्प यही हो, उनीहरू व्यक्तिवादी कम्युनिस्टको नाममा कम्युनिस्ट भएको छ, त्यसैले त्योलाई तोड्नुपर्छ र मात्रै यो विकास सुनिश्चित छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय पाउनु।
मेरो नाउँ सुरेश शाह हो। घर चाहिँ गोलबजार नगरपालिका वाडा नम्बर 3 मा पर्छ।
तपाईँ पनि गोलबजार नगरपालिकाको बासिन्दा हुनुहुँदो रहेछ। हामीहरूले जनताको आवाज धेरै ठाउँमा विभिन्न पार्टी दलका तपाईँहरू जस्ता युवाको आवाज हामीहरूले देखाइ पनि सकेका छौँ मेकिङ नेपालबाट। हिजोको प्रतिनिधिबाट तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्थेन?
हिजो अस्तिको जुन हामीले प्रतिनिधि के भन्छ यो नगरपालिकामा जुन हामीले मेयर उपमेयर चुन्यौँ अथवा संसदमा चुन्यौँ, प्रदेश सरकारमा चुन्यौँ, त्यहाँबाट हामीलाई अहिले पछुतावा आइरहेछ कि हामीले विगतको दिनमा ठुलो अपराध गरेका छौँ र गल्ती गरेका छौँ कि जस तिनीहरूलाई हामी चुज गरेर किन हामीले गल्ती गरेका छौँ भन्ने कुराको अहिले हामीलाई महसुस भइरहेछ। बजेट त तपाईँको गोलबजार नगरपालिकामा करोडौँ करोड आयो, त्यति मात्रै होइन, यहाँ तपाईँको कम्युनिस्ट एमालेका संसद सभासद तपाईँको एकैपल्टमा 6वटा मन्त्रालय खाने पनि छ एकैपल्टमा, तर विकासको नाममा जिरो छ, शून्य छ। त्यस कारणले गर्दा हामीलाई के लाग्छ भने अहिले हामीले चुज गरेको व्यक्तिहरू, चुज गरेर व्यक्तिले हामीले जुन पठायो, हामीले जितायो, त्यसको कुराको अहिले हामीलाई गल्ती महसुस भइरहेछ एकदम। त्यसको लागि हामी आभार प्रकट गरिरहेछौँ। हामीले गर्नै नहुने काम हामीले गलत मान्छेले हामी चुज गर्यो भन्ने कुरा अहिले मलाई लागिरहेछ। बजेट त तपाईँको गोलबजार नगरपालिकामा करोडौँ करोड आयो, त्यति मात्रै होइन, यहाँ तपाईँको कम्युनिस्ट एमालेका संसद सभासद तपाईँको एकैपल्टमा 6वटा मन्त्रालय खाने पनि छ एकैपल्टमा, तर विकासको नाममा जिरो छ, शून्य छ। त्यस कारणले गर्दा हामीलाई के लाग्छ भने अहिले हामीले चुज गरेको व्यक्तिहरू, चुज गरेर व्यक्तिले हामीले जुन पठायो, हामीले जितायो, त्यसको कुराको अहिले हामीलाई गल्ती महसुस भइरहेछ एकदम। त्यसको लागि हामी आभार प्रकट गरिरहेछौँ। हामीले गर्नै नहुने काम हामीले गलत मान्छेले हामी चुज गर्यो भन्ने कुरा अहिले मलाई लागिरहेछ।
भनेपछि हिजोको प्रतिनिधि हिजोको कागजी घोषणापत्रमा जसरी स्वास्थ्य, शिक्षा, कृषि क्रान्ति, स्वरोजगारका कुरा, महिलाका अधिकार, सिपमूलक कार्यक्रमहरू होइन, सबै पहुँच पावर नपुगेका व्यक्तिहरूको लागि हामी ल्याउँछौँ भन्ने कुरामा आज कुनै पनि पाउनु भएन, एउटा पनि पाउनु भएन।
होइन, हामीले सबै कुरा पायो कि, तर कागजमा पायो कि व्यवहारमा पाएन। एउटा कुरा पनि हाम्रो व्यवहारमा अहिलेसम्म पाएको छैन। कागजमा तपाईँको बाटो हेर्नुहोस्, राम्रोसँग कालो पत्रे भइसकेछ, त्यहाँ पनि कमिसनको खेल मात्रै भएको छ,
ताल पऱ्यो भने 2 किलोमिटरलाई 200 किलोमिटर बनाउन पनि पछि परेका छैनन् होइन त?
पछि परेका छैन। र अर्को कुरा के छ भने तपाईँको शिक्षा पनि तपाईँको कागजमै छ। स्वास्थ्यको भन्दाखेरि हामीलाई विगतको तपाईँको कोभिडको बेलामा तपाईँहरूले पनि बुझ्नुभयो होला, यहाँको गोलबजार नगरपालिकाको आम नेपाली जनताले पनि बुझेकै कुरा हो, कस्ता के के काम गरेको छ भने। र यो कृषिको कुरा, कृषिमा के भन्यो भने तपाईँको दैविक प्रकोप आउँदा पनि किसानले राहत पाएको छैन। तपाईँको यहाँ खादको लागि किसानको फसल राम्रोसँग भएन, बिउ समयमा पाउँदैन, उन्नत जातको बिउ पनि पाउँदैन तपाईँको।
उन्नत जातको बिउ नपाएर
त्यो कारणले गर्दा केही यिनीहरूले गरेकै छैन।
होइन। यो कृषिमा त नेपाल सरकारले गएको चुनावमा पनि 47 अरब छुट्याइएको भन्नेको थियो। यो सिराहा जिल्लाको गोल बजार नगरपालिकाले केही नै पाएन।
होइन, तपाईँको पायो सबै कुरा कागजमा कि व्यवहारमा पाएन, व्यक्तिको गोजीमा मात्रै पायो, व्यक्तिको गोजीमा मात्रै पायो, व्यवहारमा पाएन।
व्यक्तिको गोजीमा मात्रै पायो।
त्यो कुराले गर्दा अहिले योपल्ट तपाईँको गोलबजार नगरपालिकामा आम नेपाली अथवा आम हामी भोटरहरू जनताहरू तपाईँको यो अहिलेको जुन सरकारको छ उसको सरकारमा एकदम तपाईँको विरोध घरै विरोध गरेको छ। यो कारणले गर्दा तपाईँको
होइन, यसमा त नेपाली जनताको पनि त धेरै गल्ती छ। चुनावको बेलामा दारू, मासु, रक्सी, पेट्रोल, पैसामा हाम्रा युवा साथीहरूले बिर्से त्यहाँ बिकेर रोज्नुपर्ने व्यक्तिलाई भन्दा नरोज्नुपर्ने व्यक्तिलाई त्यहाँ पुर्याएकोले गर्दा, व्यापारी मान्छेलाई पुर्याएकोले गर्दा आज यो हालत भोग्नु परेको भन्छन्। तपाईँले पनि त हिजोको दिन त्यो गल्ती गर्नुभएको थियो कि?
होइन, हामीले त त्यो गल्ती गरेको छैन, तर यही मिडियाकोबाट हामीले के भन्न चाहन्छौँ भने अहिलेको हामी जनतालाई भने तपाईँ एक दिन दुई दिन खसीको मासु अथवा कुखुराको मासु दारू तपाईँहरू नखानुहोस्। यही मिडियाबाट म तपाईँको जनतालाई यहीँबाट सूचित गराउन चाहन्छु, तपाईँ हामीले एक दिन खसीको मासु खायो भने अथवा दुई दिन रक्सी खायो भने यिनीहरूले हाम्रो 5 वर्षसम्म यिनीहरूले हाम्रो मासु खान्छ। त्यही भएर हामीले योपल्ट कसैको न मासु खाने न रक्सी खाने, जो व्यक्ति राम्रो छ, जो इमान्दार छ, जो सक्षम छ, जसले नगर चलाउन सक्छ, जसकोमा क्षमता छ, त्यो व्यक्तिलाई हामीले के गरौँ भने योपल्ट चुज गरौँ। यति कुरा म नगरवासीलाई यही मिडियाको च्यानलबाट म जानकारी गराउन चाहन्छु।
जो पटक पटक घरमा आएर स्थानीयवासीको समस्या बुझ्ने होइन, एकचोटि जितेर गएर 1825 दिनभन्दा पनि कमसेकम 600 दिन त यो ठाउँलाई दियोस् भन्ने भावना होइन तपाईँको?
हजुर हजुर हजुर। अब तपाईँको यहाँ हेर्नु, विगतको दिनहरूमा नगरपालिकामा अथवा मेयर साहब भइसकेपछि वाडा यो गोलबजार नगरपालिकामा तपाईँको 9वटा वार्ड जम्मा कम्युनिस्टले जितेको छ, एउटा वार्ड नेपाली काङ्ग्रेसले जितेको छ, एउटा समाजवादीले जितेको छ र दुईवटा तपाईँको नेकपा एमाले जितेको छन्। भनेको यहाँ बहुमत कम्युनिस्टको छ। कम्युनिस्टले तपाईँको यहाँ बढी वार्डहरू उपमेयर सहितको वार्ड तर जितेको छ, तर यिनीहरूले अहिलेसम्म तपाईँको के गरेछ भने विकासको नाममा तपाईँको जिरो छ। यिनीहरूले विकास कस्ता गरेको छन् भने जस्तै आरसिसी ढलान छ, आरसिसी ढलान छ भने तपाईँको 8 इन्चीको आरसिसी ढलान छ भने दुवैपट्टि 8 इन्ची छ, तर बिचमा तपाईँ फोरेर हेर्नुहोस् त्यहाँ 4 इन्ची छ। यस्तो घोप्लाबाजी गरेको छ तपाईँहरूले। मैले आफ्नो आँखाले पनि देखेको छु, कति ठाउँ यो कुराको हामीले विरोध पनि गरेको छु, तर हाम्रो विरोध सुन्ने यिनीहरू व्यक्तिहरू छैन। त्यो भएर योपल्ट हामीले के गर्यौँ भने हाम्रोलाई होइन राम्रोलाई चुज गर्नुहोस् भन्ने कुरामा म विश्वास गरेको छु।
अन्तिममा आउँदै गरेको चुनाव अब नजिकै छ, हप्ता दिन जति बाँकी छ। तपाईँ आम गोलबजार नगरवासीलाई कस्तो प्रतिनिधि रोज्न र आफ्नो भोट प्रयोग गर्न भन्नुहुन्छ?
जसले जनताको दुःख बुझ्छ, जसले तपाईँको जनताको मर्म बुझ्छ र जनताको मनमा बसेको हुन्छ, जनतालाई सेवा गर्ने लोकप्रियता पाएको जो सक्षम छ, अलिकति तपाईँको शिक्षा स्तरमा र स्वास्थ्य र कृषि र युवाहरूको लागि रोजगार स्वरोजगार खेलकुद इत्यादि कुराहरूमा जसले ध्यान दिन्छ त्यो व्यक्तिलाई युवाहरूलाई म यहीँबाट भन्न चाहन्छु भने हामी त्यस्ता व्यक्तिलाई चुज गरौँ भनेर। र त्यस्तो व्यक्ति भनेको अहिलेको दरमियानमा 4वटा 5वटा पार्टीले उम्मेदवारी तपाईँको गरेका छन् गोलबजार नगरपालिकामा। त्यो पार्टीबाट कुनै पनि पार्टीमा नेपाली काङ्ग्रेस बाहेक त्यस्ता व्यक्तित्वहरू छैन। त्यही भएर योपल्ट लालबाबु शाह यानि राजदेव शाहलाई नेपाली काङ्ग्रेसको मेयर पदमा उहाँ लड्नु भएको छ। उहाँ हरेक एङ्गलले हरेक दृष्टिकोणले उहाँ योग्य व्यक्ति हुनुहुन्छ। त्यही भएर उहाँलाई हामीले एकपल्ट के भने योपल्ट भोट दिएर उहाँलाई विजय गराएर उहाँले सबै कुरा गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास पनि छ र यो विश्वास म जनतामा पनि दिलाउन चाहन्छु।
र तपाईँको भन्न खोजेको अर्थ गोलबजार नगरपालिकाले नेपाली काङ्ग्रेसको प्रतिनिधिबाट उहाँहरूले जित्नुभयो भने नेपाली काङ्ग्रेसको प्रतिनिधि होइन, जनताको प्रतिनिधि कन्फर्म पाउनेछ यो गोलबजार नगरपालिकाले, हो?
हजुर हजुर, यो नेपाली काङ्ग्रेसको प्रतिनिधि मात्रै नभएर यो गोलबजार नगरवासीको प्रतिनिधि हुन्छ, यो साझा प्रतिनिधि हुन्छ र साझा हाम्रो उम्मेदवार पनि हो उहाँ।
हस्, धन्यवाद।
धन्यवाद।
जनताको आवाज तपाईँहरूलाई हामीले जस्ताको त्यस्तै देखाइ नै सकेका छौँ। तपाईँले देखि पनि सक्नुभयो यहाँका जनताहरूले कस्ता प्रतिनिधि रोज्ने तर्खरमा हुनुहुन्छ भन्ने हामीले जनताको आवाज लिई पनि सकेका छौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। फेरि पनि हामीहरूले यिनै यस्तै प्रोग्राम अथवा यहाँ गोलबजार नगरपालिकाका बासिन्दाहरू, यहाँका जनताहरूले कस्ता प्रतिनिधि रोज्ने तर्खरमा हुनुहुन्छ, फेरि पनि अर्को प्रोग्राममा म उपस्थित नै हुनेछु। आजको प्रोग्रामबाट म हरिप्रसाद पाठकलाई बिदा दिनुहोस्। हस्त नमस्ते।